तेरो जिन्दगी।
Guys, welcome to my new vlog. आजको भ्लगमा हजुरलाई स्वागत छ। अनि आज चाहिँ मेरो बर्थडे, हजुरहरूलाई म भिडियो हालिदिन्छु हिजो राति के भएको थियो भनेर। अहिले बिहानको 6 बजिसकेको छ। मामु र म चाहिँ अब एकछिनमा मन्दिर जान्छौँ होला। म चाहिँ आज बिहान बिहान उठेर नुहाएर फ्रेस भइसकेको थिएँ। हिजो राति पनि नुहाएको थिएँ, तर केक मुखमा घसिसकेपछि कपालमा पनि लागेको थियो। अनि त्यही भएर फेरि आज बिहान नुहाउनु पऱ्यो। मामु चाहिँ उता नुहाउनु लाग्दैछ। एकछिनमा दुईजना मन्दिर जान्छौँ होला। आज विश्वकर्मा पूजा पनि, अनि मामु बाबाको एनिभर्सरी पनि, मेरो बर्थडे पनि, आज त्यो बिदा पनि परेको छ।
ल, ह्याप्पी बर्थडे।
ए मुखमा झ्याम्म हान्न पाए मजा आउँथ्यो।
के को रहर लागेको थियो रातिमा यस्तो गर्न त।
भयो क्या त्यो मुख धुन।
मजै आएन के।
तेरो जिन्दगी। बेला खाना दियो भने त ओ यो माइलालाई पैसा खानु दिन।
भोलि खान्छ। हुनु पऱ्यो त बर्थडेमा केएफसी त।
सोनु, त्यो ढोका खोल्न त्यो।
हिसाब बराबर होइन।
त्यो क्यामेराम्यान सेभ भयो क्या दादा।
ऐया।
सोनु, मेरो मोबाइलबाट बनाइदिने यस्तो हत्ते छ।
त्यो बस्यो क्या। खै एउटा प्लास्टिक ल्याउ, प्लास्टिक ल्याउ न,
भाउजूलाई
के हेर्नुहोस् न, यहाँ यो देखाइदियो त्यो माइला।
भोलि खाला पनि फेरि। अब उठाउने अब।
फोन परेन त ल।
कस्तो सुरुमै नखा नखा 12 बजी उठाएपछि कहाँ सादा वाला राम्रो वाला। ओइ
आँखामा पऱ्यो क्या। अहिले सफा गर्दै
आँखामा पऱ्यो भने।
हेर्नुहोस्, यो अब केक यस्तो भइसक्यो। अब सफा गर्ने दुःख पाउने कसले हो? यता सोनले त होला त, होइन? यस्तरी लागेको छ, भित्र यता यस्तो छ। आज ट्याक्क नुहाएर मस्तले भोलि बिहान मन्दिर जाम्ला, बिहान नुहाउन झ्याउ लाग्छ, त्यही भएर भनेको त। हेर्नुहोस् त, अब फेरि नुहाउने बनायो कि नै यिनीहरूले मलाई। अब त थियो, तर केक खान पाइस् कि नै क्या? यसले पनि खान पाइस्, खाइस्?
मैले त खाएँ,
मामुले खाइसक्यो कि नै?
खाइसक्यो सुरुमा थोरै।
कोहीले पनि केक खाएन छ, मैले हल्का खाएँ। सब केक हेर्नुहोस् त यहाँ गएछ होइन। साथीहरू, अब पोछा सोछा लाउन सुरु भयो। ए ल, पोछा लाऊ लाऊ। आज त म आनन्दले सुत्ने। म चाहिँ यसरी कपाल सपाल यताउता भिजाएर रेडी भइसकेको छु होइन। म चाहिँ हिजो राति सुतेको थिएँ, भाइहरू आउनु त आएको थियो, तर राति त्यस्तो 12 बजे नै मस्तले गर्छन् भन्ने थाहा थिएन होइन। त्यही भएर मस्त सुतिरहेको थिएँ आफ्नै तालमा। राति त मामुहरू प्लान गराएर आइसकेको रहेछ। केक यति थियो, मैले त केक के खस्ला न राति भर्खर सुतेको मुख होइन भनेको त मुखैभरि हान्दैन। ठिक
ल ढोका के भने बस्छ।
अब मन्दिर जान्छ मलाई मामु र म। पनि रेडी भइसकेको छ। अनि यस्तो छ हेर्नुहोस्, आजको मौसम हल्का शीतलै छ होइन। र अब चाहिँ मामु र म जान लागेको छौँ। ल ल, बोल्नु होला है हामीहरूसँग। ल गाइज, पूजाको सामान लाग्दै हुन्छ मामुले चाहिँ। हामीहरू चाहिँ यता देउती बजी आइसकेको छ। मामुले बोलाइरहेको छ, छिटो आ छिटो आ भन्नु। विश्वकर्मा पूजा भएकोले हेर्नुहोस् यस्तो भिड रहेछ बाइकै बाइकको। उता पछाडि डोजरहरू पनि छ, अटोहरू पनि छ होइन। अनि मामु चाहिँ यहाँभित्र पूजा गर्न गइसकेको छ। म बाहिर गएको छैन किनकि जुत्ता लान्छु, जुत्ता खोल्न झ्याउ लाग्छ क्या मलाई फेरि। अब चाहिँ नरिवल पानी चढाउने बेला भइसकेको छ है। पहिला यहाँ बान्नुपर्ने हुँदो रहेछ होइन। ल हेर्नुहोस् है त कतिको बल रहेछ मामुकोमा। तेरिका तेरिका, दुईचोटिमा फुटाल्छ है, तिनचोटिमा। अब चाहिँ अगरबत्तीको पालो है। हामीहरू चाहिँ पूजा गरेर फर्किसकेको छ। अब यहाँ पूजा गर्न लाग्छ। बाइक चाहिँ हामीहरूले बाहिर राखेको थियौँ। अब चाहिँ घरमा तिनवटा बाइक छ, त्यही भएर तिनवटा बाइक पूजा एकैचोटि गर्ने भनेर सामान हाल्दैछ मामु र मैले। बाइक चाहिँ यता पार्किङ गरिसकेको छ। मन्दिरबाट आइसकेको छ। हजुरहरूले भन्नु होला मन्दिरमा किन पूजा गर्नु भएन भनेर होइन। बाइकको पूजा चाहिँ घरै आएर गर्ने भन्छ मामुले, पूजा घरै गर्ने भन्छ एकैचोटि सबै बाइक। अनि दादा चाहिँ अहिले बर्फी मिठाई लड्डुहरू यताउता ल्याउन गइसकेको छ। मामुले भाउजूलाई टिका लगाउँदै गइसिन्छ हेर्नुहोस् गाइजहरू होइन। आज आइसकेको छ लड्डु र बर्फी ल्याएर हेर्नुहोस्।
ए मामु चाहिँ यता होइसिन्छ।
त्यस्तै त हो त।
सगरमाथा मिठाई पसलमा त आफ्नो फोटो हालेको रहेछ त। ल यता मामुले टिका लाउँदै होइसिन्छ। खै एउटा लड्डु खाम त बरु। सब बर्फी मिठाई मात्र रहेछ है। यता चाहिँ लड्डु एक पाउ क्या, बर्फी मिठाई धेरै रहेछ। बाइक वास भइसकेको छ है। बाइकहरू पार्क भइसकेको छ। हेर्नुहोस् है त तिनटै बाइकको लुक। बाइकको बाबाले यो अन गर्छ रहेछ, बन्द गरिदिनु पऱ्यो। साथीहरू अब चाहिँ पूजा सुरु हुँदैछ अनि मामुको यता टिकटक पनि सुरु भइसकेको छ है। अनि हेर्नुहोस् है त मौसम एकदमै पानी पानी परेको छ होइन। त्यति धानिर पानी परिहाल्छ क्या होला छिटो। ल ल ल ल बाबाले चाहिँ पूजा गर्न लागिसकेको छ। मैले चाहिँ यो पूजा गर्ने अरे, दाले चाहिँ यो। गाइस पूजा बाइकलाई पूजा गर्न सकिसकेको छ होइन। पानी पनि एकदमै ठुलो परिसकेको छ। ल हेर्नुहोस् मैले चाहिँ यो साथीहरूले ल्याइदिएको केक हो, ठ्याक्क खान नसकेर ल्याइदिएको छु मैले। हेर्नुहोस् यही यो गिफ्ट चाहिँ होइन आजको फर्स्टमा आएको छ। आहा ए जुत्ता हेर्नुहोस्, पोस्टगाडी, कुकिज,
सब आइएछ त किनिदिने अरे सानोलाई।
केक। स्निकर्स चाहिँ हजुरलाई दिन्छु मैले।
जे भन्नु।
अर्को आइसकेको छ है त। हेरे जुत्ता कस्तो हो? आज चाहिँ यति चाँडै खाना पाक्न लागेको छ हाम्रोमा। हेर्नुहोस् है, किन हो त आज यति चाँडै 4 बजे नै खाना? बर्थडेमा बडो समस्या हुन्छ हेर्नु। मोमो पार्टी हुँदैछ, यति पछि कहाँ जाने भन्छन्, फेरि त्यहाँ जानु पऱ्यो, फेरि राति फेरि पार्टी हुने होला। बाबाई समस्या हेर्नुहोस् है। आजको लागि चाहिँ ट्याक्क तयारी हुँदैछ अहिलेबाट होइन। साथीहरू जो जसले भ्लग हेर्नु भएको छ, अब चाहिँ भ्लग इन्ड हुन्छ होला होइन। आज बिहानबाट गरेर अहिले 4वटा जति केक काट्यो होला हामीहरूले। अनि अब एउटा फेरि अर्को केक ल्याउन जान लाग्छ सोनु। अनि बेलुका यताउता रमाइलो हुन्छ होला, त्यो रमाइलो चाहिँ मामुको टिकटकमा आइहाल्छ क्यारे होइन। त्यही भएर अब यो भ्लगहरू एडिट यताउता गर्नुपर्ने हुन्छ अनि आजै अपलोड हुन्छ। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। 4000 सब्सक्राइबरको नजिकै छन्, त्यसैले सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। आज पुग्छ भन्ने आश छ, सबैजनाले सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। मलाई चाहिँ एकदमै खत्रैसँग थकाइ लागेको छ। बिहान 6 बजेबाट हिजो 12 बजे उठाएँ एकचोटि, अनि बिहान 6 बजे उठेर फेरि नुहाएँ, अनि दिउँसभरि केटाहरूलाई यताउता साथीभाइहरूसँग गएँ, त्यसपछि फेरि आएँ, फेरि टिका सिका लाउने होला। एकदमै थाकिसकेको छु, त्यही भएर भ्लग गर्न सक्दैन होला। यतिकामा इन्ड गरिदिन्छु होला। सबैजनालाई गुड नाइट। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।